गरिदिनुहोस्। ल, शिक्षा नियमावलीको यो आज हामी दोस्रो खण्ड अन्तर्गत, सरी दोस्रो भाग है, दोस्रो भागमा रहेका छौँ। शिक्षा नियमावलीको दोस्रो भाग, शिक्षा नियमावली 2059 2 महिना 16 गते, यही होइन। यसको हामीले अनौपचारिक शिक्षाको कुराहरू हेर्दै थियौँ। अनौपचारिक शिक्षा, अनौपचारिक शिक्षाको बारेमा हेर्दै थियौँ। आज हामी डे 2 मा छौँ। डे 2 है, डे 1 को अथवा भाग 1 को भिडियो चाहिँ हिजोको भिडियो हेर्नु होला। ल, वैकल्पिकसम्म सिद्धिएको थियो। विशेष गरी अनौपचारिक शिक्षाको बारेमा हिजो कम्प्लिट गरेका थियौँ होइन। तर अझै के बाँकी छ जसमा हामी हेर्दैछौँ अनौपचारिक शिक्षा परिषद, शिक्षा सम्बन्धी है। अब यसमा चार प्रकार हुन्छन् होइन, चार प्रकार। अनि के त आशा निभै, आशा निभै भनेर सम्झिने। आशा निभै, आ भनेको आधारभूत प्रौढ शिक्षा, जसलाई चाहिँ 15 देखि कति 45 वर्ष उमेरसम्मका निरक्षर व्यक्तिलाई दिने। सा भनेको साक्षरोत्तर शिक्षा, जुन आधारभूत प्रौढ शिक्षा प्राप्त गरेको व्यक्तिलाई दिने। नि भनेको निरन्तर शिक्षा, जुन चाहिँ साक्षरोत्तर शिक्षा प्राप्त गरेको व्यक्तिलाई दिने। वैकल्पिक शिक्षा भनेको चाहिँ विद्यालयकै पाठ्यक्रममा अधीन रहेर विद्यालय नगएका, विद्यालय बिचैमा कक्षा छोडेका त्यस्ता बालबालिकालाई विद्यालयकै पाठ्यक्रममा रही दिइने शिक्षा वैकल्पिक शिक्षा कार्यक्रम हो होइन, वैकल्पिक शैक्षिक कार्यक्रम हो, जसले सिबिसईले चाहिँ यो अनुमति दिन्छ सञ्चालनको लागि भन्ने विषयमा हिजो पढिसकेका थियौँ। र यसको पाठ्यक्रमको स्वीकृति, अनौपचारिक शिक्षा सम्बन्धी पाठ्यक्रमको स्वीकृति चाहिँ कसले गर्छ ल भन्नुहोस् त, ल मलाई भनिदिनुहोस् त। अनौपचारिक शिक्षा अन्तर्गतका अनौपचारिक शिक्षाको पाठ्यक्रमको स्वीकृति चाहिँ कसले गर्ने ल भन्नुहोस् त, नहेरिकन भन्नुहोस् है, कसले हो अनौपचारिक शिक्षाको पाठ्यक्रम स्वीकृति कसले गरिदिने? विद्यालय शिक्षाको त नेपाल सरकारले, अनौपचारिक शिक्षाको कसले गर्ने? शिक्षण सिकाइ कार्यकलाप प्रभावकारी बनाउन कसको भूमिका महत्त्वपूर्ण हुन्छ भने शिक्षककै हुन्छ, शिक्षककै हुन्छ है। शिक्षण सिकाइ क्रियाकलापलाई प्रभावकारी बनाउन त शिक्षककै भूमिका महत्त्वपूर्ण रहन्छ। ल, रापा बिमोप है, त्यो भनेको रापा बिमोप ले के गर्छ? यसको पाठ्यक्रम स्वीकृत गर्छ। पाठ्यक्रम स्वीकृत गर्ने हिजो पढिसकेका छौँ, थोरै रिभिजन गरेर यो सोधिरहेको हुन्छ है। रापा बिमोप राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदले के पनि गर्छ? यो पाठ्यक्रम सम्बन्धमा नीति निर्धारण गर्ने होइन, नीति निर्धारण गर्ने भयो होइन, स्वीकृति गर्ने कुराहरू भयो, यी कामहरू चाहिँ गर्छ। र विद्यालय शिक्षाको पाठ्यक्रमलाई नेपाल सरकार समक्ष चाहिँ पेश गर्ने काम पनि रापा बिमोले गर्छ। हिजो हामीले पढिसकेका छौँ। आज हामी के पढ्नु छ भने अनौपचारिक शिक्षा परिषद कि यो सँगै सम्बन्धित रहेर अनौपचारिक शिक्षा परिषद, अनौपचारिक शिक्षा परिषद यसको बारेमा थोरै है त। अब यसको उद्देश्य के हो त, किन यो परिषदको गठन हुन्छ अथवा परिषद किन भयो भन्दाखेरि चाहिँ अनौपचारिक शिक्षा परिषद है त। अब विशेष गरी यो अनौपचारिक भनेको चाहिँ अनौपचारिक शिक्षा सम्बन्धी नीति निर्माण गर्नु पर्यो होइन, अनि समन्वय गर्नु पर्यो, अनि रेखदेख र व्यवस्थापन गर्नु पर्यो। यी तिनवटा कुराहरू है त। अनौपचारिक शिक्षा सम्बन्धी, अनौपचारिक शिक्षा सम्बन्धी के गर्ने त? नीति निर्धारण, नीति निर्धारण, रेखदेख र व्यवस्थापन गर्ने, व्यवस्थापन गर्ने काम चाहिँ गर्छ है। व्यवस्था एउटा समन्वय पनि छुट्यो है। निर्धारण, नीति निर्धारण योसँग भन्दा अगाडि समन्वय लेख्नु, समन्वय जता लेख्दा पनि हुन्छ है, समन्वय भनेर लेख्नुहोस्। अनौपचारिक शिक्षा सम्बन्धी नीति निर्धारण गर्ने, समन्वय गर्ने होइन, विभिन्न निकाय अन्तर्गत समन्वय गर्नुभयो, रेखदेख गर्नुभयो, व्यवस्थापन गर्ने होइन, व्यवस्थापन गर्ने।
उद्देश्यको साथ के गरेको हुन्छ? अनौपचारिक शिक्षा परिषदको गठन गरेको हुन्छ। अब प्रश्न सोधिन सक्छ, अनौपचारिक शिक्षा सम्बन्धी नीति निर्माण कसले गर्छ भनेर सोधिन सक्छ है। त्यसले कसले हो त? अनौपचारिक शिक्षा सम्बन्धी अनौपचारिक शिक्षा परिषदले गर्नु, अनौपचारिक शिक्षा केन्द्रले होइन, अनौपचारिक शिक्षा परिषदले गर्नु है त। यो सम्बन्धी हेर्नु। अब यसमा कतिजना सदस्य हुन्छन् त? अब भन्नुहोस् न, सदस्य कतिजना? अध्यक्षको, सदस्य सचिवको धेरै आवश्यक पर्दैन, यति सम्झे भयो है त। सदस्य सचिव यति हामीलाई सोध्न सक्छ। कतिजना सदस्य ल भन्नुहोस् त साथीहरू, कतिजना सदस्य हुन्छन्? मनिषाजीले 18 जना भन्नुभएको छ, 18 जना। अध्यक्षको हुने परिषद, हेर्नुहोस् त, यो परिषद हो कि होइन? अनौपचारिक शिक्षा परिषद हो। परिषद भन्ने बित्तिकै हामीले के भन्नु पर्यो होइन? के शिक्षा मन्त्री वा राज्य मन्त्री, शिक्षा मन्त्री वा हुनुपर्छ नि यसमा, वा राज्य मन्त्री हुनुपर्छ, ठिक छ। अनि सदस्य सचिव को हुने? सदस्य सचिव को हुने त भन्दा हेर्नुहोस् है, सदस्य सचिव चाहिँ अनौपचारिक शिक्षा केन्द्रको के हो, को हुने त? निर्देशक हुने। निर्देशक को, कसको निर्देशक त? निर्देशक कसको निर्देशक भन्दा अनौपचारिक शिक्षा केन्द्रको, अनौपचारिक शिक्षा केन्द्र, ठिक छ, अनौपचारिक शिक्षा केन्द्रको निर्देशक राख्ने। अब यसको बारेमा त्यति मात्र बुझौँ, त्योभन्दा धेरै कुराहरू जानिरहनु परेन है त, यति चाहिँ बुझ्नु भयो, ठिक छ। अनौपचारिक शिक्षा सम्बन्धी कुराहरू यति नै हो। क्लियर? यसमा केही सोध्नु छ? अनौपचारिक शिक्षा कम्प्लिट भयो है। अनौपचारिक शिक्षाका चारवटा प्रकार आसानी भनेर सम्झिने, त्यसको पाठ्यक्रम स्वीकृति गर्ने चाहिँ रापा विमुपलले होइन। अब त्यो सम्बन्धी पाठ्यक्रम विकास गर्ने भनेको अनौपचारिक शिक्षा परिषदले नै गरिरहेको हुन्छ होइन। माथि देखाइदिनु भन्नुभएको छ, माथि केही लेखाएको छैन, यति हो। यो हिजो लेखाइसकेका छौँ, यो हिजो लेखिसकेका छौँ, यति मात्रै बाँकी लास्टको है त, ठिक छ। ल अब अर्को पोइन्टमा जाउँ है त, चाँडो चाँडो जानु छ साथी, एकदमै फास्ट जानु छ, चाँडो नोट गर्नु हो, यस्तो गाह्रो विषयवस्तु केही छैन, भन्दै लेख्दै गरिरहेको छु, सुन्दै लेख्दै गर्दा पनि हुन्छ। ल अर्को छ दूर शिक्षा सम्बन्धित। हिजो हामीले दूर शिक्षाको बारेमा पनि पढ्यौँ, के अरे एउटा क्वेसन गरेका थियौँ। दूर शिक्षा भनेको के त भन्दा कुनै पनि शिक्षा अथवा कुनै पनि विषयवस्तु सम्बन्धी शिक्षा श्रव्य दृश्य होइन, श्रव्य दृश्य अथवा श्रव्य दृश्यको माध्यमबाट, रेडियो पत्र पत्रिकाको माध्यमबाट दिइने शिक्षालाई के भनिन्छ? दूर शिक्षा भनेर भनिन्छ, ठिक छ। ओहो उपेन्द्रजी, तपाईँ उपेन्द्रजी हराउने अनि बिचबिचमा आएर कमेन्ट गर्ने नगर्नुहोस् है, 4-5 दिन हरायो भन्नुभएको थियो। यो युनिट 1 नै हो, अब कुन टपिक हो भन्ने कुरा तपाईँले खोजेर पढ्नुहोस्, मैले भन्दिनँ। युनिट 1 हो, कुन टपिक हो भने तपाईँले खोजेर पढ्ने है त। ल दूर शिक्षा, दूर शिक्षा भनेको चाहिँ कुनै पनि विषयको बारेमा श्रव्य दृश्य तथा श्रव्य दृश्य होइन, तथा श्रव्य दृश्य सँगै श्रव्य दृश्य पत्र पत्रिका, अब आइहाल्यो होइन, पत्र पत्रिका रेडियो भनेपछि यी सामग्री भयो होइन, माध्यमबाट दिइने शिक्षा। अहिले त अनलाइन जर्नलहरूबाट भयो होइन, अनलाइन वेबसाइटहरूबाट, अनलाइन एप्लिकेसनहरूबाट दिइने शिक्षा पनि त्यो एउटा दूर शिक्षाको रूपमा लिइन्छ है त। अब यो दूर शिक्षा समिति भन्ने छ, हेर्नुहोस् न, दूर शिक्षा समिति, दूर शिक्षा समिति भन्ने हुन्छ। यो समितिमा कतिजना होइन, यसको मुख्य पोइन्टहरू धेरै डिपली आवश्यकता छैन। समितिमा कतिजना, अध्यक्षको र सदस्य सचिवको, यति चाहिँ हामीले बुझेको हुनु पर्यो है त, ठिक छ। कतिजना भन्नुहोस् त ल, दूर शिक्षा समितिमा सदस्य कति? सदस्य 9 जना, अध्यक्ष को हुने, सदस्य सचिव को हुने। सदस्य चाहिँ 9 जना है, दूर शिक्षा समितिमा 9 जना सदस्य रहन्छन्, यो सोधिरहन्छ 9 जना। र अध्यक्ष को हुने त मन्त्रालयको सचिव र निर्देशक हुने जुन चाहिँ दूर शिक्षा महाशाखा अन्तर्गत चाहिँ निर्देशक हुने सहसचिव है त। निर्देशक कसको त भन्दा जुन चाहिँ दूर शिक्षा महाशाखा, शिक्षा मन्त्रालय अन्तर्गतको महाशाखा, पहिला यो अलग थियो है, दूर शिक्षा महाशाखा भन्नु, दूर शिक्षा महाशाखा भनिन्छ है। अनि अध्यक्ष चाहिँ मन्त्रालयको सचिव, मन्त्रालयको सचिव हुने। ल, दूर शिक्षा समितिमा 9 जना, अध्यक्ष चाहिँ मन्त्रालयको सचिव, सदस्य सचिव चाहिँ निर्देशक तथा दूर शिक्षा के त दूर शिक्षा महाशाखाको के अरे निर्देशक हुने भयो होइन। अब यो दूर शिक्षा सम्बन्धी विशेष गरी अब शिक्षक शिक्षा दिने भयो, शिक्षक तालिम दिएला, विद्यालय शिक्षा सम्बन्धमा गरिएला होइन, खुल्ला शैक्षिक कार्यक्रमहरू सञ्चालन गरेला। अब यो तपाईँलाई दूर शिक्षा के को प्रयोजनको लागि काम लाग्छ त यसको प्रयोजन के हो भनेको खण्डमा सर पहिले परिभाषा अहिले एउटै हो तर लेखाइको भाषा फरक छ सर, हजुर के भन्नु होला? पहिले परिभाषा र अहिले एउटै हो तर लेखाइ त्यो त दिपाजी त्यसरी बुझ्न लाग्नु भयो भने त सर भोलि तपाईँले अर्को लेखाउनु भयो, पर्सि अर्को लेखाउनु भयो भने म प्रत्येक दिन फरक फरक तरिकाले लेखाउन सक्यो नि त परिभाषा त। परिभाषा फरक फरक तरिकाले लेखाउन सक्यो, तर भन्नुहोस् दूर शिक्षा समितिको सदस्यको ठाउँमा 9 जना ठाउँ 10 जना त लेखाएको छैन होला मैले है, कि 10 जना लेखाएको छु भन्नुहोस् है। पहिलेको परिभाषा र अहिलेको परिभाषा भन्नु खोजे एउटै कुरा छ कि छैन त्यो बुझ्ने हो है। दूर शिक्षा भनेको कुनै पनि विषयको बारेमा होइन, अथवा शिक्षक तालिम सम्बन्धी होला, शिक्षक शिक्षा होला, विद्यालय शिक्षाका सम्बन्धमा होला होइन, विभिन्न व्यावहारिक शिक्षा होला, खुल्ला शैक्षिक कार्यक्रमका होला, जुनसुकै कुरालाई पनि के हुनुहोस्, के गर्ने त जुनसुकै विषय कुनै पनि विषयको बारेमा श्रव्य अथवा अडियोबल एफएमबाट होइन, एफएम रेडियोबाट अथवा दृश्य होइन, विभिन्न भिडियोहरूबाट त्यस्तो होइन, अथवा श्रव्य दृश्यहरू टेलिभिजनबाट होइन, एकहोरो दोहोरो सञ्चार प्रणालीका माध्यमबाट तथा पत्र पत्रिकाको माध्यमबाट होइन, जस्ता विभिन्न माध्यमबाट वेबसाइट अहिले जर्नलका कुराहरू छ तिनीहरूबाट दिइने शिक्षा नै के हो त दूर शिक्षा। दूर शिक्षा भनेको टाढा टाढासम्म पुर्याउनुको लागि दिइने शिक्षा हो भनेर है त। ठिक छ। दूर शिक्षा समितिमा 9 जना, मन्त्रालय सचिव अध्यक्ष हुने र सदस्य सचिव चाहिँ निर्देशक र दूर शिक्षा महाशाखा हुने। त्यही भनेको छु है मैले भनेको नि त्यही हो। परिभाषा भन्नु खोजेको कुरा एउटै हो कि होइन भन्ने मात्र बुझ्नुहोस्। परिभाषा त जसरी पनि लेख्न सक्ने है, परिभाषाले दिएको कुरा एउटै हो कि होइन भन्ने मात्र बुझ्नु पर्यो है त। ल अर्को पोइन्टमा गएँ म। दूर शिक्षा सम्बन्धीको कुराहरू यति नै छ। ठिक छ। एउटा शिक्षा नियमावलीले के पनि गरिदिएको छ भने यो शिशु विकास केन्द्र भनिन्छ होइन, शिशु विकास केन्द्र, शिशु विकास केन्द्र यो बोर्डमा के आएर बस्नुहुन्छ साथीहरू, लेख्नै मिल्दैन। शिशु विकास केन्द्र सम्बन्धी है त। शिशु विकास केन्द्र भनेको छ हेर्नुहोस् त, शिशु विकास केन्द्र है। शिशु विकास केन्द्रसँग सम्बन्धित रहेर एउटा प्रश्न कसरी सोधिरहेको हुन्छ भने यदि कुनै पनि शिशु विकास केन्द्र खोल्नु पर्यो है त, शिशु विकास केन्द्र खोल्नु पर्यो भने कम्तीमा कति सुसारे कतिजना चाहिँ त्यहाँ चाहिँ त्यो शिशुलाई हेर्ने चाहिन्छ नि त भन्ने कुरा चाहिँ सोधिरहेको छ यो प्रश्नमा होइन, तपाईँहरूलाई सोधिन सक्छ। यहाँनिर शिशु विकासमा, शिशु विकास केन्द्रमा, शिशु विकासमा कम्तीमा दुईजना है, दुईजना सुसारे हुनुपर्छ भनेको स्याहार गर्ने मान्छे हुनुपर्छ है त, सुसारेहरू हुनुपर्छ भन्ने कुरा छ। अनि यो शिशु विकास केन्द्रको पाठ्यक्रम कसले स्वीकृत गर्ने हो त भन्ने विषयमा सोधिरहेको हुन्छ। अब शिशु विकास केन्द्रको पाठ्यक्रम निर्माण गरे, शिशु विकास केन्द्रको पाठ्यक्रम है त, शिशु विकास सम्बन्धी पाठ्यक्रम स्वीकृत चाहिँ पाठ्यक्रम स्वीकृत राष्ट्रिय रापाविमले है, राष्ट्रिय पाठ्यक्रम विकास केन्द्र पाविकेले गर्ने, पाठ्यक्रम विकास केन्द्र भनेर लेख्नु है गर्दछ। पाविकेले भनेको पाठ्यक्रम विकास केन्द्रले है, पाठ्यक्रम विकास केन्द्रले गर्ने गर्दछ। पाविकेले भनेको पाठ्यक्रम विकास केन्द्रले गर्ने गर्दछ। कम्तीमा शिशु विकास केन्द्र खोल्नु पर्यो भन्दामा त्यो शिशु विकास केन्द्रमा दुईजना सुसारे चाहिँ हुनुपर्छ भन्ने कुरालाई चाहिँ यो शिक्षा नियमहरूले जोड दिएको छ। ठिक छ, ल यसमा क्लियर हुनुहुन्छ होला, यसको बारेमा धेरै छैन, क्लियर हुनुहुन्छ? लेख्दै जानुहोस् है, एकदमै फटाफट लेख्नुहोस्, भेरी इम्पोर्टेन्ट हो विषयवस्तु, विषयवस्तु एकदमै भेरी इम्पोर्टेन्ट छ, लेख्दै जानु होला। ल यसमा क्लियर हुनुहुन्छ भने अर्को म गएँ, यो शैक्षिक जनशक्ति विकास केन्द्र भन्ने थियो पहिला होइन, शैक्षिक जनशक्ति विकास केन्द्र अहिले शिक्षा तथा मानव स्रोत विकास केन्द्रको रूपमा आइसकेको छ होइन, त्यो शैक्षिक जनशक्ति परिषदको रूपमा रहेको छ। ल हेर, शैक्षिक जनशक्ति विकास परिषद, विकास परिषद सम्बन्धी व्यवस्थामा अब परिषद भनिहाल्यो, अध्यक्ष को हुन्छ त थाहा छ हामीलाई, अब यसको सदस्य सचिव को हुन्छ, ठिक छ, यी दुईटा महत्त्वपूर्ण रहन्छ नि। शैक्षिक जनशक्ति विकास परिषद, अब को हुने शैक्षिक जनशक्ति विकास परिषदमा को हुने है, ठिक छ, अनि अध्यक्ष को हुने र यसको सचिव चाहिँ को हुने, यतिसम्म सम्झिनु भयो है त। अथवा सदस्य कतिजना भन्दा पनि यति मात्र सम्झिनुहोस्, योभन्दा धेरै महत्त्वपूर्ण छैन। अध्यक्ष चाहिँ शिक्षा मन्त्री वा राज्य मन्त्री भयो, परिषद भन्नु बित्तिकै यो भयो होइन। सदस्य सचिव चाहिँ को हुने भने यसको कार्यकारी निर्देशक, पहिलाको कुरा है, अहिले यो छैन होइन, कार्यकारी निर्देशक नियमावली अनुसार भन्यो भने पढ्नु पर्यो होइन, कार्यकारी निर्देशक भनेर लेख्नु होला सदस्य सचिव। अनि सदस्य कतिजना भन्ने सोधिन सक्छ, सदस्य चाहिँ 16 जना हुने गर्छ, 16 जना। अनौपचारिक शिक्षा परिषदमा 18 जना होइन, त्यसमा चाहिँ 16 जना हुने गर्दछ। ठिक छ। है यहाँ दिपाजीको मात्र समस्या हुन्छ के हो त्यस्तो? अब मैले यो पढाएकै छैन, यो नोट कम्प्लिट भएकै छैन, यो नोट मैले हाल्ने कुरै भएन। शिक्षा ऐनको नोट हालिदिएको छु होइन। अब तपाईँले नोटबाट हेरेर नोट बनाउनु भन्दा तपाईँले क्लासलाई हेरेर, क्लासको भिडियो हेरेर नोट बनाउँदा बेस्ट हुन्छ है साथीहरू, त्यसलाई सम्झिनु होला। ल अर्को पोइन्टमा हामी जाउँ। अर्को पोइन्ट भनेको चाहिँ तपाईँको के महत्त्वपूर्ण छ भने साथीहरू, अर्को पोइन्टमा यो विद्यालयमा अतिरिक्त क्रियाकलाप हो। विद्यालयमा कति प्रकारका अतिरिक्त क्रियाकलाप सञ्चालन गर्न पाइन्छ अथवा सञ्चालन गर्नुपर्ने छ भनेर आउन सक्छ है। विद्यालयमा अतिरिक्त क्रियाकलाप कति प्रकारका सञ्चालन गर्ने, ल भन्नुहोस् त कति प्रकारका, ल भन्नुहोस् त कति प्रकारका शिक्षा नियमावलीले विद्यालयमा अतिरिक्त क्रियाकलाप कति प्रकारका सञ्चालन गर्नुपर्ने भनेर उल्लेख गरेको छ त? विद्यालयमा अतिरिक्त क्रियाकलाप 11 प्रकार है साथी, 11 प्रकारका सञ्चालन गर्नुपर्ने। अब के के हुन् भन्ने कुरा सामान्यतया हामी सबैलाई थाहा छ, लेखेर आउनु परेन, के के हुन् भनेर त्यसमा आउँदैन, गर्नुपर्ने। क्लियर हुनुहुन्छ? ल यो पोइन्ट सिद्धियो साथीहरू। विद्यार्थी सम्बन्धीको कुराहरू हामीले लेखिसकेका छौँ। अब हामीले एकदमै महत्त्वपूर्ण भनेको चाहिँ यो विधा सम्बन्धमा पनि हामीलाई सोधिरहेको छ। ल यसमा क्लियर भयो है, यसमा हामीले यति नै विद्यार्थी हुनुहुने सम्बन्धी हामीले अस्ति लेखिसकेका छौँ। एउटा अर्को महत्त्वपूर्ण के छ भने शैक्षिक सत्र शैक्षिक सत्र एक शैक्षिक सत्रमा हैन, शैक्षिक सत्र बिदा सम्बन्धमा भनेको, बिदा सम्बन्धमा हेडिङ राख अनि पोइन्ट है त। एक शैक्षिक सत्रमा कम्तीमा कति दिन विद्यालय खोल्नु पर्ने हुन्छ? एक शैक्षिक सत्रमा कम्तीमा 220 दिन, नियमावली अनुसार 220 दिन भन्छ है। राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार फरक छ। एक शैक्षिक सत्रमा पठन पाठन अथवा विद्यालय खोल्ने दिन भन्दा 220 दिन विद्यालय खोल्नु पर्ने, विद्यालय खोल्नु पर्ने भन्ने कुरा उल्लेख गरेको छ। ठिक छ। अनि यो विकट हिमाली क्षेत्रमा, विकट हिमाली जिल्ला, विकट हिमाली क्षेत्रमा मन्त्रालयले तोके अनुसार विद्यालय सञ्चालन गर्ने। अब कहिलेदेखि यो शैक्षिक सत्र सुरु हुन्छ भन्ने, सामान्यतया शैक्षिक सत्र भनेको चाहिँ अरूमा चाहिँ वैशाख 1 गतेबाट नै सुरु हुन्छ होइन, वैशाख 1 गतेबाट नै शैक्षिक सत्र सुरु हुन्छ, के अरे चैत मसान्तसम्म सिद्धिन्छ। तर विकट हिमाली जिल्लाहरूमा चाहिँ क्षेत्रमा चाहिँ मन्त्रालय तोके अनुसार है, तोके अनुसार विद्यालय सञ्चालन र सञ्चालन हुने गर्दछ। अब हामीलाई थाहा छ विकट हिमाली जिल्लाहरू कतिवटा छन् भन्नुहोस् त? विकट हिमाली जिल्लाहरू कतिवटा छन्? जिल्लाहरू अरू साधारणतया अन्य विद्यालयहरूमा अरूमा चाहिँ वैशाख 1 गतेदेखि नै हुन्छ। अब कुनैमा अब तपाईँको पुस माघमा नहुने हुन्छ, कसैमा बर्खाको समय नहुने हुन्छ होइन, त्यो अनुसारले चाहिँ तोकेको हुन्छ भन्ने कुराहरू। विकट हिमाली जिल्लाहरू कतिवटा छन् त? 7वटा छन् है। अब के के हुन्छ भन्ने विषयमा मैले अस्ति देखाइसकेको छु होइन, फेरि लेख्नुहुन्छ भने लेख्नुहोस्। काजु, काजु, दोहुमु, दोहुमु, ममु भनेर सम्झिने। काजु, दोहुमु, ममु भनेर सम्झिने। ठिक छ, सम्झिनुहुन्छ सबै? ल भन्नुहोस् त, काजु भनेको चाहिँ का भनेको के त? का भनेको कालीकोट कि के? कालीकोट है साथी। का भनेको कालीकोट लेख्नुहोस्, देखिन्छ होला होइन, पक्कै पनि देखिन्छ। कालीकोट, जुम्ला, डोल्पा, हुम्ला, मुगु, मनाङ र मुस्ताङ। गण्डकीका दुईटा, अरू बाँकी रहेका मनाङ र मुस्ताङ, मनाङ र मुस्ताङ गरेर 7वटा जिल्ला विकट हिमाली क्षेत्र अथवा विकट हिमाली जिल्लाहरू छ, जसमा यसको शैक्षिक कति कति कहिलेदेखि सुरु हुने, शैक्षिक सत्र कहिलेबाट सुरु हुने, के हुने भन्ने विषयमा मन्त्रालय तोके अनुसारले गरिएका हुन्छन् है त। अरूमा त सामान्यतया वैशाख 1 गतेदेखि चैत मसान्तसम्म शैक्षिक सत्र के अरे सुरु हुने भन्ने कुराहरू जोड दिएको छ। त्यसमा क्लियर हुनुहुन्छ? यो शैक्षिक सत्रको कुरा भयो साथी। अब हामी विदा सम्बन्धमा समग्रमा हेर्छौँ है त। शैक्षिक सत्र परिवर्तन गर्नु परेको खण्डमा यो चाहिँ हिमाली क्षेत्रमा मन्त्रालय तोके बमोजिम चाहिँ गरिने भन्ने कुरा हो। अब विद्यार्थी भर्ना मेरो त सबै छुट्यो, ल ठिक छ। ल अब अर्को पोइन्टमा छ। ल अब विदा सम्बन्धमा है के छ भन्ने व्यवस्था। अब राष्ट्रिय पर्वहरू भयो होइन, चाडपर्व यताउता त्यो दिने बिदा त त्यो अलगै हो होइन। सामान्यतया शिक्षकले बर्खे हिउँदे मिलाएर होइन, अथवा वर्षे बिदा भनेर भनिन्छ। वर्षे बिदा कति दिन पाइन्छ?
कति दिन? 45 दिन। अरू शनिबार शनिबार राष्ट्रिय बिदाहरू ती सबै छोडिकन शिक्षकले वर्षे बिदा 45 दिन अथवा वर्षे हिउँदे यसो मिलाएर बढीमा 45 दिन, बढीमा 45 दिन है, 45 दिनभन्दा बढी दिन पाएन है। हिउँदे तथा वर्षे है, वर्षे अथवा हिउँदे पनि लेख्नुहोस्। कसैले वर्षमा त के अरे वर्षेमा त मिलाएको हुन्छन् अथवा कसैले हिउँद वर्षे मिलाएका हुन्छन् होइन, त्यो चाहिँ हाम्रो समय अनुसार मिलाउँछ, तर बढीमा 45 भन्दा बढी दिन पाएन है त। अनि अर्को के छ भने स्थानीय बिदा भनेर भनिन्छ। स्थानीय बिदा, स्थानीय बिदा भनेको चाहिँ विद्यालय व्यवस्थापन समितिले दिने बिदा हो। विद्यालय व्यवस्थापन विवेचनको निर्णय अनुसार विद्यालयका कुनै महत्त्वपूर्ण काम अथवा त्यस्तो परेको खण्डमा, बजेट परेको खण्डमा विवेचनले दिन सक्ने है त। स्थानीय बिदा चाहिँ 5 दिन पाउँछ, 5 दिन। यो चाहिँ विवेचको निर्णय अनुसार विवेचनले दिने है त। विवेचको निर्णय अनुसार विवेचनले नै दिने भयो, विवेचनले नै निर्णय गर्ने भयो यो बिदाको सन्दर्भमा। क्लियर हुनुहुन्छ? अब नेपालले तोकेका सार्वजनिक बिदा, पर्व बिदा ती त अलगै भयो, त्योभन्दा बाहेक अरू कति छ? 45 दिन वर्षे हिउँदे बिदा, स्थानीय बिदा चाहिँ 5 दिन पनि दिन मिल्यो। ल भन्नुहोस्, यसमा के बुझ्नु भएन भने भन्नुहोस्, क्लियर हुनुहुन्छ भने म यसलाई टुङ्ग्याएर अब शिक्षकले पाउने बिदाभित्र जान्छु म। शिक्षकले पाउने बिदा सम्बन्ध यो समग्र सबैको बिदा है, एक वर्ष एउटा शैक्षिक वर्षमा पाउने बिदाको कुराहरू हो। 45 5 कति भयो? 50 दिन भयो होइन, 45 5 50 दिन यो भयो। अनि अरू बिदा त छँदैछन् होइन। ल यसमा क्लियर हुनुहुन्छ है त। ल अर्को पोइन्टमा म गएँ, यो बिदाको सम्बन्धमा नै है। अब यो बिदा सम्बन्धमा नै छ। अब लेख्नुहोस् बिदाका प्रकार, बिदाका प्रकार बिदाका प्रकार सम्बन्धी। अब शिक्षकले पाउने बिदाका प्रकार ती चाहिँ सबैले पाउने कुरा हो होइन, यहाँ चाहिँ अब तोके अनुसारका पाउने बिदाका प्रकार हुन्। अब प्रकार भने खण्डमा 8वटा प्रकार कति त? प्रकार कति? 8 कि 9? ल भन्नुहोस् त, प्रकार 8 कि प्रकार 9? ल भन्नुहोस्, प्रकार 8 कि प्रकार 9? प्रकार कति हो? 8वटा कि प्रकार 9वटा? ल मलाई भन्नुहोस्, 9वटा कि 8वटा? ल प्रकार चाहिँ 9वटा साथीहरू है, 9वटा। तर पाउने चाहिँ कति त? यदि पाउने गरे चाहिँ तपाईँको 8, पाउने चाहिँ 8वटा, अनि बिदाका प्रकार चाहिँ 9। एउटा चाहिँ महिला शिक्षक छ भने पुरुषले पाउँदैन, पुरुषको शिक्षक छ भने महिलाले पाउँदैन है, त्यो सम्बन्धमा छ। निजामती यो कुरा त 9वटा होला, घर बिदा पनि छ निजामतीमा होइन। निजामती छोडिदिनुहोस्, हामी शिक्षक सेवा आयोगको परिरहेको छौँ है। निजामतीमा घर बिदा छ, बिहा बिदा छ, के के बिदा छ, बिदा धेरै छ है, तर हाम्रो यसको सन्दर्भमा छैन। अब पहिलो एक नम्बरमा जाऊँ हामी। पहिलो एक नम्बरमा बिरामी बिदा। अर्को उसमा जाऊँ है त, भइप भनेर, भइपरि बिदा। त्यो एक नम्बर पहिलो दोस्रो के फरक पर्दैन है। भइपरि बिदा, भइपरि बिदा। यो भइपरि बिदा भनेको हेर्नुहोस् त, भइ र प, भइ र प, एउटा भइ प, भइ प होइन, प भनेको पर्व, पर्व बिदा। यी दुईटालाई सँगै लेख्नुहोस् है। एक नम्बर दुई नम्बर लेख्दा पनि हुन्छ, नलेख्दा पनि हुन्छ, समस्या परेन। भइपरि भनेको भइ प, भइ प, प भनेको पर्व। यी दुईटाको समानता छ कि, यी दुईटा समानता के छ भने यो पनि 6 दिन पाउने, यो पनि 6 दिन पाउने, 6 दिन। यी दुवै के त आधा दिन लिन पाउनु, आधा दिन, यो पनि आधा दिन पनि लिन पाउनु, आधा दिन पनि लिन पाउने है त, लिन पाउने, आधा दिन पनि लिन पाउने। यी दुवै सञ्चित नहुने, यो सञ्चित नहुने है, यो पनि सञ्चित नहुने, नहुने, यो पनि नहुने, सञ्चित नहुने, सबै के रहेछन्? समान। अब यी दुईटा मिलाएर कति दिन भयो? यी दुईटा भई प मिलेर कति भए? भई र प मिलेर जम्मा 12 दिन। यो शिक्षकले पाउने बिदा हो। यो 12 दिन के छ त? भई प। यी चाहिँ सञ्चित नहुने बिदा, आधा दिन पनि लिन सक्ने बिदा, 6 6 गरेर 12 दिन। क्लियर? सर हामीले 9 लेख्ने कि 8वटा भन्नुभएको छ? 9 नै लेख्ने। हेर्नु त मैले के लेखेको छु हजुरलाई, माथि हेर्नुहोस् त। बिदाका प्रकार 9वटा। यदि बिदा पाउने बिदा भन्यो खण्डमा पाउने बिदा, यी शिक्षकले पाउने बिदाका प्रकार होइन, शिक्षकले पाउने बिदाका प्रकार भन्यो खण्डमा पाउने चाहिँ 8वटा, तर प्रकार भनेर त्यसका आधार छुट्याएका चाहिँ 9वटा। ओ माथि केही खातनजीले लेख्नु भएको छ होइन, सुत्केरी स्याहार चाहिँ पुरुषले पाउने, सुत्केरी बिदा चाहिँ महिलाले पाउने। ठिक छ। ल यो यसमा क्लियर हुन्छ नि होइन। अर्को छ हेर्नु साथीहरू, अर्को के छ भने भैपरि बिदा भयो। अर्को 3 नम्बरमा के छ? बिरामी बिदा। बिरामी बिदा भनेर भन्छ। यो बिरामी बिदा चाहिँ शिक्षकले पाउने कति दिन पाउने भन्दा 12 दिन पाउने, 12 दिन पाउने। यो चाहिँ सञ्चित हुने। बढीमा अब निमा के अरे निजामती अन्तर्गत 180 दिन भनेर भनेको छ होइन, 180 दिनसम्म निजामती गरेर। तर शिक्षकमा चाहिँ त्यस्तो ठ्याक्कै क्राइटेरिया छैन होइन, होइन शिक्षक के अरे सञ्चित हुने भनेको छ है। बिरामी बिदा चाहिँ सञ्चित हुने के, माथिको सञ्चित हुँदैन भनेको तपाईँले यो एक शैक्षिक सत्रमा पाउने बिदा हो। यो एक शैक्षिक सत्रमा तपाईँले 24 दिन पाउनुहुन्छ, यो 12 दिन, यो 12 दिन गरेर शिक्षकले एक शैक्षिक सत्रमा पाउनु, एक शैक्षिक सत्रमा पाउने। हेर्नुहोस् त कति त 12 दिन, अरे 24 दिन है, जम्मा 24 दिन। शिक्षकले एक शैक्षिक सत्रमा पाउने जम्मा कति त 24 दिन पाउने गर्छ। यो तपाईँले अरू केही नभइकन होइन, सुत्केरी नभए पनि, सुत्केरी स्याहार नगरे पनि होइन, विविध किसिमका बिदाहरू नलिए तापनि यो बिदा चाहिँ तपाईँको प्रत्येक वर्ष पाइरहनुहुन्छ। तपाईँले यो बिदाहरू प्रत्येक वर्ष पाउनुहुन्छ। प्रत्येक वर्ष कसरी पाउने? एउटा भैपरि बिदा पाउने, एउटा पर बिदा पाउने। यो चाहिँ सञ्चित हुँदैन। तपाईँले यो वर्ष चाहिँ मैले यी भैपरि बिदा र पर बिदा लिइनँ, सधैँ स्कुल आएँ भने यो बिदा तपाईँको गयो, त्यत्तिकै खेर जाने भयो। अर्को वर्ष म लिन्छु भन्न पाउँदैन, यो सञ्चित हुँदैन भैपरि बिदा र पर बिदा। तपाईँले लिएको खण्डमा लिए भने पनि केही भएन होइन, 12 दिनसम्म लिन पायो। र लिएन भने पनि तपाईँलाई सञ्चित गरेर अर्को वर्ष पनि हुँदैन। त्यो मैले पैसा के अरे बिदा लिन्न, मलाई पैसा चाहियो भन्न पनि मिल्दैन है योको सन्दर्भमा। तर यो सञ्चित बिदा कस्तो हुन्छ भने बिरामी बिदा भनेर 12 दिन राखेको हुन्छ, यो सञ्चित गर्न पनि पायो। र यदि तपाईँ अवकाश हुँदाखेरि चाहिँ त्यो अवकाश हुँदाखेरि तपाईँको सञ्चित भएको जति बिदा सञ्चित भएको छ अवकाश हुँदा त्यति बेलाको तलब जति हुन्छ त्यसको दिनका अनुसार चाहिँ होइन एक दिनको बराबरको तलब तपाईँलाई दिइन्छ। यो अवकाश हुँदा तपाईँलाई रिटर्न दिन्छ। यो तपाईँले बिदा लिनु भएन, मानौँ तपाईँको 20 वर्षमा होइन थायी अवधिसम्म 20 वर्षपछि रिटायर हुनुभयो भने त्यो 20 वर्षसम्म तपाईँले बिदा लिनु भएन होइन। 20 इन्टु 12 गर्नुहोस् कति भयो, 240 कति भयो भने 12 दुना कति भयो, 240 सम्म कति हुन्छ त्यो गर्नुहोस् है। त्यहाँ मिस्टेक भएको होला अश्विनजी, मिस्टेक भएको होला, वाट्सएपमा गर्नुहोस्, कतै कतै यताउता मिस्टेक भएको हुन्छ, एन्सर कीमा राख्दाखेरि मिस्टेक भएको होला। ठिक छ, के भएको छ? शिक्षण सिकाइका क्रियाकलापमा प्रभावकारी बनाउन दिएका मध्ये कसको भूमिका बढी हुन्छ भन्नुहुन्छ। अब त्यो विद्यार्थीको अनुसार पनि हुन्छ, शिक्षकको अनुसार पनि हुन्छ, त्यो अहिले गर। अब यहाँनिर हेर्नुहोस् त, त्यसरी एक शैक्षिक सत्रमा पाउने बिदा भनेको 24 हो। यो चाहिँ सञ्चित गरेर पछि तपाईँले रिटायर हुँदा पनि लिन पाइयो होइन, त्यस बराबर पैसा लिन पाउँछ र अर्को दिन अर्को वर्ष पनि लिन पाउँछु भन्न पनि पाइयो होइन, यो वर्ष लिन्न म अर्को वर्ष 24 दिन लिन्छु भन्न पनि पाइयो होइन। त्यस्तो समस्या परेको खण्डमा धेरै दिनको लिन पाइयो, पेस्की पनि पाउँछ बिरामी बिदामा। तर यो बिदामा तपाईँले लिनुहुन्छ या लिनुहुन्न फरक पर्दैन, लिनुहुन्छ भने 12 दिन पाउँछ, लिनुहुन्न भने गयो त्यत्तिकै भन्ने कुरा बुझ्नु पर्यो। ठिक छ, यो चाहिँ सञ्चित नहुने, यो चाहिँ सञ्चित हुने है त। यो शिक्षकले तपाईँलाई प्रश्न एक शैक्षिक सत्रमा शिक्षकले कति दिन बिदा पाउने गर्दछ भन्यो भने 24, जम्मा कति दिन पाउने 24, तर सञ्चित हुने 12, सञ्चित नहुने 12। अब यो बिदा भनेको सहुलियत हो भनेर भन्छ, यो अधिकार होइन, यो के त अधिकार होइन, सहुलियत हो, सहुलियत हो भनिन्छ। यो अधिकार होइन, सहुलियत हो। ए मेरो अधिकार हो, मैले जसरी बिदा लिन्छु भन्न पाइँदैन। शिक्षक विद्यालयमा अप्ठ्यारो परेको खण्डमा तपाईँको बिदा छ भन्दैमा मेरो बिदा जति पनि छ म बिदा लिन्छु भनेर त्यसरी पाउँदैन, सहुलियत हो। विद्यालयको भनौँ न शिक्षालाई प्रभाव नपार्ने गरी चाहिँ यो चाहिँ के गर्नुपर्छ, व्यवस्थापन गर्नुपर्छ भन्ने कुरा रहेको छ साथीहरू। ठिक छ, क्लियर हुनुहुन्छ यसमा? तर यो बिदा पटक पटक गरी लिनुपर्छ भन्नुभयो तपाईँको इच्छा अनुसार होइन। तपाईँको इच्छा भनेको चाहिँ अब 7 दिनभन्दा बढी प्रहरी दिँदैन, 7 दिनभन्दा बढी लिएको खण्डमा अब तपाईँको होइन तपाईँको समन्वय के अरे स्थानीयबाट स्वीकृति दिनुपर्छ, यताउता लिनुपर्छ होइन। अब बिरामी बिदाको त भेरिफाई नै गर्नुपर्छ होइन। तर यो बिदा त अब तपाईँले पटक पटक गरी नै लिने हो कि एकैचोटि 6 दिन लिने होइन। यदि बाइचान्स तपाईँको एक हप्ताभन्दा कम बिदा 6 दिन लिनुभयो भने पनि तपाईँको सुरुमा सबैभन्दा पहिला भैपरि बिदा र परबिदा काटिन्छ, काट्न लगाउनुपर्छ यदि होइन। बिरामी बिदा त सञ्चित राख्नु पऱ्यो नि त, यो सञ्चित राखिन्छ, यसलाई चाहिँ त्यस्तो छ भने काटिन्छ। ठिक छ। ल यसमा के नबुझेको छ भने भनौँ, केही नबुझेको छ भन्ने कुराहरू केही छ भने भन्नुहोस् है त। ठिक छ, केही नबुझेको कुरा केही छ भने भन्नु होला, छैन भने हामी विषयवस्तुतर्फ, अन्य विषयवस्तुतर्फ लाग्नेछौँ। ल अगाडि बढौँ। मैले सर बिरामी बिदा अर्को वर्ष नै लिन पाउने, लिन पाउने, अर्को वर्ष कहिले पनि लिन पाउने। एकैचोटि सञ्चित गरेर लामो बिरामी त्यस्तो दीर्घकालीन त्यस्तो बिरामी पऱ्यो भने त्यो बिरामी बिदा लिन पायो, पैसा तलब काटिँदैन, सबै पैसा पाउँछ। यदि लिनु नै भएन भने अवकाश हुँदाखेरि त्यो दिन बराबर, यदि मानव अवकाश हुँदाखेरि एक दिनको बराबर 2000 रुपियाँ छ भने त्यो इन्टु जम्मा दिन बराबर 2000 गरेर त्यो अनुसारको तपाईँले अवकाश रकम पाउनुहुन्छ है त। ल अब मैले अर्को बिदामा गएँ, सुत्केरी स्याहार र सुत्केरी बिदा भन्ने थियो 4 नम्बरमा है, सुत्केरी बिदा। अब सुत्केरी बिदा यहाँनिर कस्तो छ भने साथीहरू है, शिक्षा नियमावलीले सुत्केरी बिदा भनेको महिलाले पाउने, महिलाले पाउने, पुरुषले नपाउने हो यो होइन, महिलाले पाउने हो। अब यो सुत्केरी बिदा चाहिँ पहिला चाहिँ 60 दिन भनेको थियो होइन, पहिला 60 दिन शिक्षा नियमावलीले 60 दिन भनेको थियो। पछि शिक्षक सेवा आयोगले एउटा निर्णय के गर्यो भने, मन्त्रालयबाट पनि निर्णय के गर्यो भने शिक्षक सेवा के अरे सुत्केरी बिदा 90 दिन दिनुपर्ने भन्ने कुरालाई जोड्यो। कति दिन? 90 कि 98 भन्नुहोस् त, 90 कि 98, 90 दिन कि 98 दिन भन्नुहोस् त, 98 दिन है। सुत्केरी बिदा 98 दिन। कहिलेकाहीँ 98 नआएको बेला तपाईँलाई 60 दिन आउन सक्छ हेर्नुहोस्, किनभने नियमावलीमा अहिले पनि 60 नै छ। यो 98 दिन भनेको चाहिँ पछि मन्त्रालयले एउटा स्वीकृत गरेर मन्त्रालयले निर्णय गरेको हो र शिक्षक सेवा आयोगले एउटा सूचना निकालेर 98 दिन दिन पाउने भन्ने कुरा जोडिदिएको है, पछि जोडेको। 60 ओल्ड हो, तर कहिलेकाहीँ 98 अप्सनमा आइदिएन भने शिक्षा नियमावलीमा अहिले पनि हेर्नुहुन्छ भने 60 दिन नै छ, संशोधन भएको कुरा होइन। यो 98 त पछि निर्णय गरेको एउटा मन्त्री बसेर यसको निर्णय गरेर यति गर्ने भनेर अनि आयोगले सूचना निकालेको, ठिक छ। त्यसैले 60 दिन मैले नै क्लियर गराउँदैछु। 60 दिन भनेको शिक्षा नियमावलीको अनुसार भनेको खण्डमा अथवा वर्तमान भनिदिएको खण्डमा 98 अप्सनमा आयो भने 98 लाउने, 98 भनेको खण्डमा 98 लाउने, र 98 नै अप्सनमा आइदिएर के लाउने हो? त्यति बेला पक्कै पनि 60 दिएको हुन्छ, 60 लाउने। क्लियर? ल 98 दिन यो अघि पछि गरेर लिन पाउने, अघि पछि गरी भन्छौँ है त, अघि पछि गरी। 5 नम्बरमा सुत्केरी स्याहार बिदा, स्याहार बिदा, ठिक छ। सुत्केरी स्याहार बिदाले चाहिँ पुरुषले पाउने, पुरुषले पाउने। अब यो पनि अघि पछि नै लिन पाउने, कति लिन पाउने त 15 दिन, 15 दिन अघि पछि, अघि पछि गरेर है। अनि यो कस्तो छ भने यहाँनिर नोट भनेर एउटा पोइन्ट के गर्नु पर्यो भने यो दुई सन्तान, दुईवटा सन्तानभन्दा बढीमा नपाउने, नपाउने। यो पुरुषको हकमा है, महिलाको हकमा अब त्यस्तो मानिँदैन, के अरे लिँदैन होइन, पुरुषको हकमा होइन, दुईटा सन्तानभन्दा बढीको हकमा चाहिँ दुई पटकभन्दा बढी लिन पाउँदैन भनेको दुईटा सन्तान दुई पटकभन्दा बढी लिन नपाउने, तथा यहाँनिर दुई पटक भनेर लेख्नुहोस्, दुईवटा सन्तान भन्दा पनि दुई पटक होइन, दुई पटकभन्दा बढी लिन पाउँदैन। सुत्केरी मैले भनिदिनै पर्यो स्वाभाविक रूपमा। सर दुईटा बच्चा हुँदा हो सेवा अवधि मात्रकालमा लिन पाउने हो महिलाको हकमा होइन, महिलाको हकमा त जति पनि लिन पायो 98 महिला, अब त्यो तपाईँ आफै बुझ्नु न होइन। सुत्केरी महिला मानव तिन तेस्रो बच्चा पनि भयो, कार्यकालमा दुईटा पनि लिइसक्यो, दुईटा बच्चा पनि पाउनुभयो कार्यकाल अवधिमा होइन, अर्को पनि पाउनुभयो। अब के विद्यालय आऊ भन्ने त त्यो त संवेदनशीलता कुरा भयो, पाउने भयो, महिलाले त पाउने भयो, 5वटा जन्माए पनि 6वटा जन्माए पनि पाए। तर पुरुषको हकमा के, पुरुषको हकमा चाहिँ दुईटाको स्याहार गरिसक्नु भयो भने तिनवटा गर्दाखेरि चाहिँ नपाउनु, पुरुषको स्याहार विधा है। क्लियर हुनुहुन्छ ल, क्लियर हुनुहुन्छ नि यसमा होइन? त्यो त सम्बन्धित संवेदनशीलताको कुरा है, हेर्नु पर्यो भन्ने कुरा हो है। ठिक छ, म एकैछिन साथीहरू एकैछिन होल्ड गर्नु होला। ल एकैछिन यसलाई यसो सर हेर्दै जानुहोस्, मैले एक दुई मिनट है तपाईँको एउटा मिटिङ मिलाउनु पर्ने, एकैछिन है त साथी, यसो हेर्दै जानु त ल, ए एकैछिन हेर्दै जानु होला। अहिलेसम्मको लागि यसो सर पढ्नुहोस् त ल, दुई मिनट, दुई मिनट अहिलेसम्मको लागि सर पढ्नुहोस् है साथीहरू, एकैछिन है। यहाँ मेडल चाहिँ एउटा फाइल पठाउनु पर्ने भयो। एकैचोटि सर हेर्नुहोस् त साथीहरू, सर हेर्नुहोस् त, सर एकचोटि हेर्नुहोस् है त।
यसो पढ्दै गर्नुहोस् है, म अहिले सोध्छु फेरि, अहिले नै सोध्ने हो साथीहरू, एकैछिनमा तपाईँलाई म सोधिहाल्छु। यसरी पढ्दै जानुहोस्। यो थोरै यहाँ स्विचिङ गर्नुपर्ने भएकोले मात्रै एकैछिन गर्नुहोस् है। ल रेडी हुनुहुन्छ? रेडी हुनुहुन्छ? ए के भन्नुभएको रमेशजीले? हेर्दै हुनुहुन्छ क्या क्रिकेट? रेडी हुनुहुन्छ? रेडी हुनुहुन्छ कि हुनुहुन्न? आज नेपालले जित्नुपर्छ क्या, नेपालले जित्छ है, नेपालले जित्छ। ल अब अर्कोमा जाउँ। ल अर्को पोइन्ट भनेको हामी असाधारण विधा है, 6 नम्बरमा होला होइन, 4 5 6 असाधारण विधा। तलमाथि फरक फरक के हुन्छ है यो असाधारण विधा, असाधारण र अध्ययन विधा भन्ने चाहिँ 7 नम्बरमा अध्ययन विधा पनि हेर्नुहोस्, हल्का स्पेस छोडेर अध्ययन विधा, अध्ययन विधा है, असाधारण र अध्ययन विधा भन्ने छ, ठिक छ। असाधारण र अध्ययन विधा भने प्रसुति सेवा विधा, क्रियाविधा पनि छ है, त्योभन्दा माथि क्रियाविधा पनि लेख्नुहोस् त, कति 6 नम्बरमा माथि नै रहेछ। यो 7 बनाउनुहोस्, यसलाई 8 बनाउनुहोस्। क्रियाविधा त्योभन्दा माथि यसो क्रियाविधा लेखिराख्नुहोस्। क्रियाविधा कति दिन पाउँछ भन्ने हो, क्रियाविधा चाहिँ 15 दिन पाउने, क्रियाविधा चाहिँ 15 दिन पाउने गर्दछ है त। असाधारण विधा र अध्ययन विधा यो सँगै मैले किन लेखेँ भने यसको पनि अ छ, यसको पनि अ छ। अ भन्ने बित्तिकै अति भनेर सम्झिने के, अति भनेर सम्झिने। अति किन सम्झिने भनेको अ भनेको अध्ययन, अ भनेको असाधारण, ती भनेको के त 3 वर्ष भनेको। यो चाहिँ 3 वर्ष, 3 वर्ष पाउने। तर कसरी पाउने यहाँनिर हेर्नुहोस् है, यो दुईजनालाई म पोइन्टेड गरौँ। 3 वर्ष त हामी बुझ्यौँ, तर असाधारण र अध्ययन विधा कसरी पाउने त 3 वर्ष, यसले पनि इङ्गित गरेको हुन्छ है। एकै पटकमा पाउने कि पटक पटक पाउने कि के गर्ने त भन्ने मा सोधिरहेको हुन्छ है। एकै पटक पाउने या पटक पटक पाउने भन्ने कुरा छ, ठिक छ। अब असाधारण विधा भनेको एक पटकमा, यो एक पटक मात्र पाउने गर्दा होइन, एक पटक भन्दा बढी पाउँदैन। एक पटकमा एक वर्ष नबढाइ, एक वर्ष नबढाई बढीमा कति त 3 वर्ष, बढीमा 3 वर्ष पाउने, ठिक छ। अनि यो चाहिँ अध्ययन बिदा भनेको चाहिँ एकै पटक, एक पटकमा है, अथवा एकै पटक वा पटक पटक गरी, वा पटक पटक गरी, एकै पटक पनि लिन मिल्यो तर पटक पटक पनि लिन मिल्यो है। एकै पटक वा पटक पटक गरी बढीमा 3 वर्ष, दुईटै 3 वर्ष हो। हेर्नुहोस्, 3 वर्ष कि 5 वर्ष झुकिन्छ यहाँनिर, दुईटै 3 वर्ष, दुईटै 3 वर्ष लिने। तर असाधारण बिदा एकै पटकमा 1 वर्ष नबढाई बढीमा 3 वर्ष, अध्ययन बिदा चाहिँ एकै पटक वा पटक पटक गरेर पनि लिन मिल्यो। यो दुईटामा एकदमै क्लियर हुनु होला है त, एकै पटकमा र एकै पटक र पटक पटक, यो एक पटकमा 1 वर्ष नबढाई एक पटक मात्र लिन पाइयो। एक पटक लिनुहुन्छ भने तपाईँले एक पटक 1 वर्ष नबढाइकन बढीमा 3 वर्ष लिन पाइयो। तर यो अध्ययन बिदा के छ, एकै पटक वा पटक पटक गरी 3 वर्ष लिन पाइयो, ठिक छ। 2 छ त भन्नुभएको, कहाँ 2 भन्नुभएको, कहाँको 2 भन्नुभएको छ? तर यी बिदा पाउनुको लागि 5 वर्ष सेवा अवधि पुरा गरेको हुनुपर्छ है। 5 वर्ष सेवा अवधि पुरा गरेको, 5 वर्ष सेवा अवधि पुरा गरेको, यसको लागि पनि 5 वर्ष सेवा अवधि पुरा गरेको है। 5 वर्ष सेवा अवधि पुरा गरेको, सेवा अवधि भनेको थायी सेवा अवधि हो है साथीहरू, फेरि थायी सेवा अवधि पुरा गरेको, 5 वर्ष सेवा अवधि पुरा गरेको, थायी सेवा अवधि पुरा गरेको खण्डमा चाहिँ बढीमा 3 वर्ष नबढाइकन बढीमा 3 वर्ष, असाधारण भयो भने एकै पटकमा 3 वर्ष लिन पाइयो र अध्ययन बिदा छ भने पटक पटक पनि लिन पाइयो। यसो सम्झिनु न, अध्ययन बिदा हो, अध्ययन बिदा त एकैचोटि नलिकन पटक पटक पनि लिनु पर्ला नि त होइन, पटक पटक पनि लिनु पर्ला, एकै पटक नचाहिने अवस्था पनि होला। त्यसैले असाधारण बिदा एकै पटकमा लिने भए ल्याऊ, नलियो भन्ने खालको हुन्छ होइन। त्यो भनेको चाहिँ विशेष गरी होइन विदेशी नियोगमा चाहिँ काम अथवा श्रीमान श्रीमती अथवा त्यस्तो अवस्थामा चाहिँ छन् भने त्यस्तो व्यक्तिले चाहिँ पाउने हो। अब अध्ययन बिदा भनेको पढाइको रूपमा चाहिँ लिन पाइयो है त, यो सम्झिनु पर्यो। अर्को छ 9 नम्बरमा अन्तिमको बेतलबी बिदा। बेतलबी बिदा, अब यो बेतलबी बिदाको असाधारण बिदाको यसको तलब आउँदैन है, यसको पनि यो पनि तलब नपाउने, यसमा यसो पोइन्ट गरेर राख्नु होला, यहाँ लेख्नुहोस् तलब नपाउने, यसमा तलब नपाउने, तर अध्ययन बिदामा चाहिँ तलब पाइन्छ है, यसमा नपाउने, तलब नपाउने। अर्को छ बेतलब बिदा नै भनेको छ, अब यसमा तलब पाउने कुरा भएन, तर यसको समयावधि के हुन्छ भने गणना हुन्छ है, यसको समयावधि गणना हुन्छ। यो बेतलब बिदाको चाहिँ बढीमा 5 वर्ष, बढीमा 5 वर्ष। अब बेतलै भनिसके तलब नपाउने भनेर लेखिरहनु पर्दैन, तर यो समयावधि अथवा के अरे गणना नहुने, समयावधि गणना नहुने अथवा कार्यकाल गणना नहुने भनेर लेखौँ। सेवा अवधि भन्नु है, सरी सेवा अवधि, सेवा अवधि गणना नहुने, गणना नहुने, ठिक छ, सेवा अवधि गणना नहुने। यो पनि 5 वर्ष पुरा भइसकेपछि मात्रै लिन पाउने है, 5 वर्षपछि, 5 वर्ष स्थायी सेवा भएपछि, सेवा भएपछि लिन पाउने है त, त्योभन्दा अगाडि लिन पाउँदैन, त्योभन्दा अगाडि लिन पाउँदैन। 5 वर्ष स्थायी सेवा अवधि हुनु पर्यो, यो पनि 5 वर्ष, यो पनि 5 वर्ष, ठिक छ। र यो बेतलब बिदा चाहिँ बढीमा 5 वर्ष लिन पायो, बढीमा 5 वर्ष है। अनि यो सेवा अवधि गणना नहुने। ल, बिदाका प्रकारहरू सिद्धियो छ। के गरौँ, क्वेसन एन्सर गरौँ है त। के यसको बारेमा थोरै छुट्टै कम्प्लिट गरौँ भन्नुहोस् त, थोरै पोइन्ट छ, नोट गरौँ है त। यसमा क्लियर हुनुहुन्छ कि हुनुहुन्न भन्नुहोस् त, यसमा क्लियर हुनुहुन्छ कि हुनुहुन्न? मैले यता लेखेँ, क्लियर हुनुहुन्छ कि हुनुहुन्न भन्नु होला, मैले यता पोइन्टेड गर्दैछु। एउटा नोट भनेर लेख्नुहोस्, शिक्षक तथा प्रहरीले शिक्षक तथा प्रहरीले विद्यालयको कामकाजको लागि भनेर बढीमा बढीमा एक हप्तासम्म कामकाज जान सक्ने व्यवस्था रहेको छ है। शिक्षक तथा प्रहरीले विद्यालय कामकाजको लागि विद्यालयको कामकाजमा बढीमा 7 दिन बिदा पाउने, काज बिदा भनेर लिनु पाउने, 7 दिन बिदा पाउने। ल, असाधारण विधामा शिक्षकको तलब पाउनु नपाउने है। अब बेतलबी भन्यो, बेतलबीमा त अब तलब पाउने कुरै नै भएन। सर अलिक भनिदिनु न फेरि। के लेखेको छ? तलब नपाउने, असाधारण विधामा नपाउने, बेतलबी त बेतलबी भइसक्यो, के पाउने र, होइन? नोट गरेर सकिन्छ अनि भोलि नियमावलीको टेस्ट गरौँ भन्दा आजै त नसकिने भयो, आजै नसकिने भयो है त, आजै नसकिने भयो, धेरै छ अझै विषयवस्तु होइन, आजै नसकिने भयो। आजसम्मको म एउटा युनिट टेस्ट लिङ्क राखिदिन्छु तपाईँहरूलाई, त्यो टेस्टको अभ्यास गर्नु होला है। हुन्छ, यसमा नबुझेको केही कुराहरू छ भने भन्नुहोस्, म थोरै क्वेसन एन्सर पनि गराउँछु। त्यसपछि तपाईँहरूलाई एउटा युनिट टेस्ट लिङ्क राखिदिन्छु, आजै राखिदिन्छु म, आजै युनिट टेस्ट लिङ्क राखिदिन्छु, म खोज्दैछु है, एकैछिन वेट गर्नु होला। आजै युनिट टेस्ट म लिङ्क तपाईँहरूलाई राखिदिन्छु, त्यसमा आधा छन्, आधा क्वेसनहरू छ, भोलिको इक्जाम टेस्टमा आउँछ। आधी आधी गरेर दुईवटा पार्टका क्वेसन छन्, दुईवटा भाग छन्। यो एकाइबाट करिब करिब 120वटा क्वेसन हामी अभ्यास गर्छौँ। एकैछिन है त, युनिट टेस्टको लिङ्क म राखिदिन्छु एकैछिन पछि। ल, मैले क्वेसन एन्सर ओपन गर्दैछु, आज चाहिँ यति नै पढाउँ। ल भन्नुहोस् त, हिजो पनि धेरै क्वेसनहरू गरिसकेका छौँ, के बाँकी छन् भने आजको विषयवस्तुसँग मिल्ने हेरौँ है त। अन्य थप क्वेसन त तपाईँलाई उसमा आउँछ, मोडल सेट क्वेसन सेटमा आउँछ, अहिले म राखिदिन्छु। ल, यो कहिले गयो त? ल, सबै एन्सर देखाइदिएछु मैले त, राइट, सबै एन्सर पो देखाइदिएछु, एकैछिन है। भोलि सकिन्छ है, भोलि एकै सकिन्छ। म तपाईँलाई इक्जाम सेट राखिदिन्छु है त, सजिलो हुन्छ, फटाफट तपाईँले आफ्नै तरिकाले मजाले प्र्याक्टिस गर्नको लागि। यो क्वेसनहरू त्यसमा थोरै छन्, इक्जाम सेट राख्छु, त्यसलाई मजाले प्र्याक्टिस गर्नु होला आज। भोलि चाहिँ तपाईँहरूलाई बाँकी विषयवस्तु गरेर फेरि एउटा अर्को सेट टू, यसो भाग टू चाहिँ हामी प्र्याक्टिस गर्छौँ। रेडी हुनुहुन्छ? शिक्षा नियमावलीबाट हामीले पढेका नपढेका सम्बन्धी प्रश्नहरू सबै आउलान्, यसो प्र्याक्टिस गर्नु होला। आन्सर हेर्न मिल्छ, स्कोर हेर्न मिल्छ है, स्कोर हेर्न मिल्छ, आन्सर पनि हेर्न मिल्छ। म इक्जाम लिङ्क राखिदिन्छु, मजाले प्र्याक्टिस गर्ने, जति पनि केही नबुझेको कुराहरू केही मिस्टेक छन् भने यसो भोलि छलफल गरौँला क्लासमा है त। यो पार्ट 1 छ, युनिट टेस्टको पार्ट 1, युनिट टेस्टको पार्ट 2 भोलि हामी गर्छौँ। 75 क्वेसन आज हुन्छ है त, क्वेसन नम्बर 1 देखि 75सम्म। ए, यो अर्को रहेछ के हो, एकछिन है, यो भोलिको लागि होला। अर्को छ शिक्षा नियमावली भनेर। ए शिक्षा नियमावली, शिक्षा नियमावली। ल 50वटा क्वेसन छ, क्वेसन नम्बर 1 देखि 50सम्म। यसको म सबै सेटिङ अन गरिदिन्छु, तपाईँहरूले फिडब्याक हेर्न सक्ने, एन्सर हेर्न मिल्ने सबै बनाइदिन्छु। तपाईँले मजाले प्र्याक्टिस गर्नुहोस्। कुनै क्वेसनहरू त्यस्तो कन्फ्युज छ भने, त्यस्तो अप्ठ्यारो लाग्यो भने भोलि छलफल गर्ने। अनि भोलि करिब करिब यो एकै सकिन्छ, 3 दिन त जसै पनि लाउँछ नि,